शुकदेव स्वामी राजा परीक्षितको बीचमा भइरहेको अन्तर्संवादमा यस्ता प्रकारसँग उहाँले भन्नुभयो। राजा परीक्षितले हात जोडेर बिन्ती गरेर सोध्न लाग्नुभयो, मेरा प्रभु, भगवान कृष्णचन्द्र परमात्माले सारा गोपिनीहरूलाई छक्क्याएर त्यहाँबाट अन्तर्ध्यान भएर जानुभयो भनेको छ। अनि त्यो गएको अवस्थामा के भयो? गोपिनीहरू के गर्न लागे भनेदेखि आफै आफू आफूमा एउटी गोपिनी नकल गर्ने, एउटी गोपिनी कृष्ण बन्ने, अरू कोही राधा बन्ने, कोही कृष्ण बन्ने, कोही गोपिनी बन्ने, अनि आफू आफूमा जोडी जोडी बनेर नाच्ने गर्न लागे। उनीहरू वन पाका चारैतिर खोज्दै खोज्दै हिँडे, गीत गाउँदै गाउँदै खोज्न लागे। उनीहरू मन परेका जो हरि हामीले हृदयमा राखेका जो हरि छन् ती हरिलाई हामीले पाउनु छैन भनेर भौतारिँदै भौतारिँदै हिँड्न लागे। जति बेला सबै गोपिनीहरूलाई छक्क्याएर भगवान कृष्णचन्द्र परमात्मा जानुभयो, भगवानले एउटी गोपिनीलाई लिएर जानुभएको थियो। त्यो गोपिनी भनेको को थिइन् भने राधा, जो श्रीमद् भागवत महापुराणमा राधाको अन्य प्रसङ्ग काहीँ पनि त्यसरी वर्णन गरिएको छैन। राधाको प्रसङ्ग जम्मा यहीँनिर जोडिएको छ। राधा आफैमा पनि अत्यन्त ओजिलो शब्द हो। अलि पर गइसकेपछि कृष्णलाई भन्न लागिन् राधाले, हे कृष्ण, म त थाकेँ, म हिँड्न नसक्ने अवस्थामा पुगेँ। त्यसो भएको कारणले गर्दा अब मलाई थकाइ लाग्यो, बोकेर लैजानुहोस्। कृष्णचन्द्र परमात्मा ए मलाई त यिनले पनि बोकेर लैजा भन्न लागिन् भनेर त्यहाँबाट राधिकालाई पनि त्यहीँ छोडिदिएर हिँड्नुभयो। राधिकासँग गोपिनीहरू जब भौतारेर आइरहेका गोपिनीहरूसँग भेट भयो, राधिकालाई देखेर भन्न लागे, हे राधिका, कृष्णले हामीलाई छोडेर तिमीलाई लिएर जानुभएको, खै त हाम्रा कृष्ण कहाँ जानुभयो? यस्ता प्रकारले भन्दाखेरि राधिकाले पनि आफ्नो हाल बताइन्, मलाई थकाइ लाग्यो, म हिँड्न सकिनँ। कृष्ण हजुरले मलाई बोकेर लिएर जानुहोस् भनेको, कृष्णले मलाई पनि छोडेर जानुभयो। राधिकाले पनि आफ्नो सम्पूर्ण हालखबर बताइन्। सबै गोपिनीहरू यमुनाको तीरमा आए। यमुनाको तीरमा आएर बिलौना गर्दै गर्दै गीत गाउन लागे। हरि सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने, नबजाइदेऊ मुराली मनै रुवाउने, अति सुहाउने कृष्ण अति सुहाउने, नबजाइदेऊ बाँसुरी मनै रुवाउने।
कति सुहाउने, कति सुहाउने, हातमा मुकुट हातमा बन्सी कति सुहाउने।
जय बोलौँ श्रीमद् भागवत महापुराणको। शुकदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षित यस्ता प्रकारसँग आफू आपसमा गीत गाउने नाच्ने आदि इत्यादि गर्दै गर्दै सारा गोपिनीहरू बिलौना गर्दै गर्दै भन्न लागे, हे कृष्ण, तिम्रो कारण ब्रजको शोभा बढेको छ, महिमा बढेको छ, तिमी छौ र ब्रज छ। यसै कारणले गर्दा लक्ष्मी पनि वैकुण्ठ छाडेर यहाँ निवास गर्न लागेकी छन्। हे प्यारा कृष्ण, हामी तिम्रा प्यारा गोपिनीहरूले तिम्रा चरणमा प्राण समर्पण गरिसकेका छौँ। जसले तिम्रो चरणमा प्राण नै समर्पण गरेको छ भने हामीलाई दुःख दिनु उचित होइन। हे कृष्ण, तिमी कहाँ छौ? आइदेऊ न, हामी वन वन विहार गरेर बसिरहेका छौँ, वन वनमा छटपटाइरहेका छौँ, वन वनमा हामी मन मनमा कृष्ण। यसरी सारा तरिकाले प्यारा गोपिनीहरू भन्न लागे, तिम्रो हामी पुकारा गर्दैछौँ, हामी तिम्रा दासी हौँ, दासीलाई यसरी छोड्नु हुँदैन, यदि हामीलाई छोड्यो भने पाप लाग्नेछ। उनीहरू भन्दछन्, कृष्ण, तिमीले यमुनाको विषालु पानीबाट त्यो विषधारी नागलाई पनि त्यहाँबाट निकालेर लखेट्यौ, त्यत्रो सानो बाल अवस्थामा अघासुरलाई पनि तिमीले खतम गर्यौ, बकासुरलाई, इन्द्र, वर्षा आदि, दावानल, वृषभासुर, व्योमासुर आदिको डरबाट समेत सबैलाई बचाएका छौ, तर आज किन हामीबाट टाढा भयो? हामी भने जति बेला पनि तिमीलाई सम्झिरहने, तिमी भनेदेखि हामीलाई छोडेर जाने। सारा तरिकाले गोपिनीहरूले बिलौना गर्न लागे।
गोपिनीहरूले यसरी बिलौना गरेको देखेर भगवान एकाएक त्यहाँ प्रकट भइदिनु भयो र गोपिनीहरूले भन्न लागे, कृष्ण हामीलाई छोडेर कहाँ गएको भन्दा तिमीहरू कतिको भक्ति रहेछ म प्रति त्यो हेर्न मात्र खोजेको हो मेरा गोपिनी हो भनेर सारा तरिकाले कृष्णचन्द्र परमात्माले जब वर्णन गर्दैन भयो तब गोपिनीहरू भन्दछन्, हे कृष्ण, जसले आफ्नो जीव ज्यान भए जति सबै हजुरप्रति समर्पण गरेको छ भने हामीलाई यसरी दुःख दिनु भएन। हेर गोपिनी हो, तिमीहरू जतिको मलाई प्रेम गर्छौ माया गर्छौ म पनि त्यतिकै, तिमीहरू जति मलाई प्रेम गर्छौ माया गर्छौ म पनि तिमीहरूलाई त्यति नै प्रेम गर्दछु। तिमीहरूलाई जति मेरो माया लाग्छ त्यति नै मलाई पनि माया लाग्दछ। मैले तिमीहरूको परिचय मात्र लिएको हुँ, तिमीहरू चिन्तित बन्नु पर्दैन। भगवानले उहाँहरूलाई सारा तरिकाले सान्त्वना दिनुभयो। भगवानको दर्शन पाएका गोपिनीहरू जब भगवानलाई देख्न मात्र पाएका थिए उनीहरू अत्यन्त हर्षित भएर कृष्णको शरणमा गएर भन्न लागे, कृष्ण तिम्रो सम्झना कहिल्यै नछुटोस्, परिहाल्यौँ माया जालमा भक्ति नछुटोस्।
कृष्ण तिम्रो सम्झना कहिले नछुटो, परिहाल्यो माया जालमा भक्ति नछुटो। कृष्ण तिम्रो सम्झना कहिले नछुटो, परिहाले माया जालमा भक्ति नछुटो। हरे परिहाल्यो माया जालमा भक्ति नछुटो।
जय बोलौँ श्रीमद् भागवत महापुराणको। अब यसरी रासलीला गर्दा गर्दै भगवान कृष्णचन्द्र परमात्मा 9 वर्षको हुनुभयो। रासलीलापछि महारासलीलाको समयमा ब्रह्मादि देवताहरूले पनि भगवान कृष्णचन्द्र परमात्मासँग खेले। भगवान कृष्णचन्द्र परमात्मालाई पृथ्वी मण्डलमा आएर दर्शन दिए। विष्णु त स्वयं कृष्ण नै हुनुहुन्छ। महाविराट स्वरूप भगवानले पनि एउटा बाल लीला देखाइरहनु भएको छ। सारा इन्द्रादि देवी देवताहरू भगवान कृष्णचन्द्र परमात्माको त्यो अद्भुत लीलालाई हेरेर दङ्ग परिरहेका छन्। त्यसो भएको कारणले गर्दा अब म पनि एकचोटि कृष्णको यो बाल लीला हेर्नु पर्यो भन्ने विचार शिवजीलाई आइलाग्यो। अनि शिवजीले भगवान कृष्णचन्द्र परमात्माको लीला हेर्नको निमित्त भनेर उहाँको खेलमा उहाँको लीलामा सामेल हुने इच्छा प्रकट गर्नुभयो। उहाँले के गर्नुभयो भने गोपिनीको भेषलाई धारण गर्नुभयो। गोपिनीहरू तर्सिए। एउटा गोपिनीको छेउमा जानुहुन्छ, ऊ तर्सिन्छ, त्यहाँबाट अलि पर जानुहुन्छ, त्यसपछि अलि पर जानुहुन्छ, गर्दा गर्दै भगवान साम्ब सदाशिवजी छेउमा पुग्नुभयो। कृष्णजीलाई थाहा छ शिवजी यति बेला यहाँ आउनुभएको छ भन्ने कुरा। भगवान कृष्णचन्द्र परमात्माले नाच्दै गाउँदै खेल्दै गर्ने गरिरहेको अवस्थामा त्यति बेला सबैजनाले घुम्टोले मुख छोपिरहेका। कृष्णले भन्नुभयो, प्यारा गोपिनीहरू, म आज तिमीहरूसँग खेल्छु, तर पहिला म तिमीहरूको मुख हेरेर मात्र खेल्छु है। यस्ता प्रकारसँग भगवान कृष्णचन्द्र परमात्माले लाइनमा बसेका, लाइनबद्ध भएर पंक्तिबद्ध भएर बसेका सारा गोपिनीहरूलाई भन्नुभयो, म तिमीहरूसँग मुख हेर्छु, पहिला तिमीहरूको घुम्टो उचालेर भन्दै हेर्न जान लाग्नुभयो। म सबैलाई हेर्छु भनेर पंक्तिमा बस भनेर पंक्तिमा राख्नुभएको श्री साम्ब सदाशिवजी पनि अन्तिम पंक्तिमा बस्नुभएको कृष्णले कताबाट हेरौँ त म भनेर यसो विचार गरेको, म पनि आज अन्तिम पंक्तिबाट नै हेर्दछु भन्ने विचार प्रकट गर्नुभयो। अन्तिम पंक्तिबाट हेर्दछु भन्ने विचार प्रकट गरेपछि जब शिवजी बस्नुभएको ठाउँमा पंक्तिबद्ध रूपमा भएर बस्नुभएको ठाउँमा भगवान कृष्णचन्द्र परमात्मा पुग्नुभयो। भगवानलाई अब शिवजीलाई अब लाज हुनुभयो, ओहो अब मलाई कृष्णजीले चिनिहाल्नुहुन्छ, त्यसो भएको कारणले गर्दा म यहाँ बस्नु उपयुक्त छैन भनेर छद्मवेशधारी साम्ब सदाशिवजी त्यहाँबाट भागेर लुक्न जानुभयो। शिव लुक्नु भएको ठाउँ गोपेश्वर। भगवान कृष्णचन्द्र परमात्माले हेर्न लाग्दाखेरि छद्मवेशी शिव त्यहाँबाट भागी लुक्न जानुभयो। शिव लुक्नु भएको ठाउँ गोपेश्वर हो। गोपेश्वर महादेवको नामले अहिले पनि त्यहाँ प्रख्यात छ, जो मन्दिर अहिले वृन्दावनमा छ भनेर सारा तरिकाले सुखदेव स्वामीले राजा परीक्षितलाई वर्णन गर्न लाग्नुभयो। यस्ता प्रकारसँग गोपेश्वर महादेवको नामले उहाँ प्रख्यात भएर रहनुभयो। जुन मन्दिर वृन्दावनमा छ भनेर मैले तिमीलाई वर्णन गरिसकेको छु। अब रासलीलापछि भगवानले गोपिनीहरूका साथमा जलक्रीडा सुरु गर्नुभयो। साह्रै रमाइलो गरिकन जलक्रीडा सम्पन्न भयो। महारास र जलक्रीडाको शोभा हेरेर स्वर्गका सम्पूर्ण देवी देवता देवाङ्गनाहरूले समेत आनन्द लिए। उनीहरूले पुष्पवृष्टि गर्दै भगवानको स्तुति गर्न लागे। राजा परीक्षित र शुकदेव स्वामीको बीचमा भइरहेको अन्तर्संवादमा राजा परीक्षितले शुकदेव स्वामीसँग प्रश्न गर्न लाग्नुभयो, हे प्रभु, मैले हजुरको मुखारविन्दबाट यस्ता प्रकारका भगवानका अद्भुत लीलाहरू सुन्ने सुअवसर प्राप्त गरे। सकथम धर्म सेतुनां वक्ता कर्ता विरक्षितः प्रतिपमाचरद ब्रह्मन् परदार विमर्शनम। भगवान स्वयं धर्मका पनि मर्यादा पालक कर्ता यस्ता भगवान हुनुहुन्छ जो मर्यादा पालन गर्नुपर्छ उनी रक्षक हुनुहुन्छ। तर उहाँले किन धर्म विपरीत परस्त्रीहरूलाई स्पर्श गर्नुभयो, यसको बारेमा पनि सुन्न पाऊँ मेरा प्रभु भनेर शुकदेव स्वामीलाई राजा परीक्षितले वर्णन गरिएको कथा प्रसङ्ग यो अध्यायमा यथामतिले विस्तार गरियो। जय बोलौँ श्रीमद् भागवत महापुराणको।
जय
श्री कृष्ण गोविन्द।
मुरारी नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारी नाथ नारायण वासुदेव श्री लक्ष्मी नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मा प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
ल राधा कृष्णलाई ठिक हुने एउटा गीत बजाउनुहोस् बस भयो।
वृन्दावन बिहारी लाल को, गोविन्द भगवान को। श्री कृष्ण मुरारी सुदर्शन धारी, कृष्ण मुरारी सुदर्शन धारी, मुरली बजाउने हरि कहाँ छौ तिमी, मुरली बजाउने हरि कहाँ। श्री कृष्ण मुरारी सुदर्शन धारी, कृष्ण मुरारी सुदर्शन धारी, मुरली बजाउने हरि कहाँ छौ तिमी, मुरली बजाउने हरि कहाँ। वर्षाको बाढी चरणले मारी, वर्षाको बाढी चरणले मारी, महाभारतमा सत्यरूपधारी, महाभारतमा सत्यरूपधारी, यमुना घटाउने हरि कहाँ छौ तिमी, यमुना घटाउने हरि कहाँ छौ। कृष्ण मुरारी सुदर्शन धारी, कृष्ण मुरारी सुदर्शन धारी, मुरली बजाउने हरि कहाँ छौ तिमी, मुरली बजाउने हरि कहाँ।
संसारको अज्ञान मेटाउनको लागि सारथी भएर रथलाई हाँकी, सारथी भएर हो रथलाई हाँकी, गीता रचाउने हरि कहाँ छौ? तिमी गीता रचाउने हरि कहाँ छौ? श्री कृष्ण मुरारी सुदर्शन, श्री कृष्ण मुरारी सुदर्शन, मुरली बजाउने हरि कहाँ छौ? तिमी मुरली बजाउने हरि कहाँ छौ? गोकुलको लागि गोवर्धनधारी, गोकुलको लागि गोवर्धनधारी, भक्त बचायो प्रभु कंसलाई मारी, भक्त बचायो प्रभु कंसलाई मारी, अनाहत सुनाउने कृष्ण कहाँ छौ? तिमी अनाहत सुनाउने प्रभु कहाँ छौ? श्री कृष्ण मुरारी सुदर्शनधारी, कृष्ण मुरारी सुदर्शनधारी, मुरली बजाउने हरि कहाँ छौ? तिमी मुरली बजाउने हरि कहाँ छौ? वर्षाको बाढी चरणले माडी, वर्षाको बाढी हो चरणले माडी, महाभारतमा सत्य रूपधारी, महाभारतमा सत्य रूपधारी, यमुना घटाउने हरि कहाँ छौ? तिमी यमुना घटाउने हरि कहाँ छौ? श्री कृष्ण मुरारी सुदर्शनधारी, कृष्ण मुरारी सुदर्शनधारी, मुरली बजाउने हरि कहाँ छौ? तिमी मुरली बजाउने हरि कहाँ छौ? संसारको अज्ञान मेटाउनको लागि, संसारको अज्ञान मेटाउनको लागि, सारथी भएर रथलाई हाँकी, सारथी भएर रथलाई हाँकी, गीता रचाउने हरि कहाँ छौ? तिमी गीता रचाउने हरि कहाँ छौ? श्री कृष्ण मुरारी सुदर्शनधारी, कृष्ण मुरारी सुदर्शनधारी, मुरली बजाउने हरि कहाँ छौ? तिमी मुरली बजाउने हरि कहाँ छौ? गोकुलको